यो मौसम कस्तो छ? कायदाको छैन?
यसलाई ठिकै भन्नुपर्छ, अहिले उग्रिएको छ, घाम लागेको छ।
आनन्दको छैन त? अघि 1 बजेको मौसमको बारे चर्चा गरौँ न, कस्तो थियो?
1 बजे पानी परेको थियो, पानी एक्कासी पानी आयो।
पानी मात्रै? यो रुखहरू कसरी हल्लिएको थियो? फर्केर हेर्नुहोस् त उता।
अब हावा चलेको थियो, रुखा पातहरू सबै फर्काएछ हावाले।
कालो आकाश,
मकै बालीहरू पनि अलि लडाएछ।
मडारिएको बादल अनि मान्छे तर्सिने खालको आँधी हुरीले एकैछिन मुटु झसङ्ग बनाएको थियो होइन त?
मुटु चसङ्ग झसङ्ग मात्रै होइन, दिमागै हल्लाएको थियो नि सर एकछिन त।
अब यो खुल्ला मौसम भएपछि तपाईँले एउटा के आशा लागेको छ आज? नेट राम्रो चल्छ अनि के हेर्न पाइन्छ?
आज चाहिँ नेट राम्रोसँग चल्ने आशमा छु, किनकि तपाईँको नेपाल चाहिँ 10 वर्ष पछाडि T20 world cup खेल्दैछ। नेदरल्यान्डसँग पहिलो गेम छ 9:45मा, 15 मिनटमा थियो तर 45 मिनट सरेको छ अरे। त्यो चाहिँ खेल हेर्नको लागि नेट आउनुपर्छ, यदि आएन भने डाटा तानेर पनि हेरिन्छ सर।
यो मौसमलाई राम्रो साथ दिनेछ होइन त?
साथ दिन्छ भन्ने हामीले अपेक्षा लिएको छौँ।
ल धन्यवाद, यहाँले राम्रोसँग खेलेर आनन्द लिनुहोला, भरपुर मनोरञ्जन लिएर हाम्रो नेपाली टिमलाई हौसला पनि दिनुहोला।
हुन्छ, सरले पनि सँगसँगै हेर्नुहुनेछ भन्ने आश लिएको छु मैले।
अब्बै म त कहाँ छोड्छु त।
अनि यही डाँडामा मात्रै हावा छ, के हो? यही डाँडामा चाहिँ मकै त हल्लिएकै छैन, यता पनि छैन।
मकै चाहिँ नहालिएको नि। अब बाँस त झन्डै लड्यो, त्यो त बाँस गिर्न थाल्यो नि। बाबा, अब तपाईँलाई कसरी लानु? बाबा, बोकेर लानु।
मौसम खुलेर एकैछिनमा आकाश एकदम निलो अनि सुन्दर बनेको छ। बेलुकाको यो 4 बज्नै लागेको छ यति बेला। म दिप्दी डाँडामा छु, एकदमै वाइफाई डाँडा, स्कुलभन्दा अलि मुनि हाम्रा सरहरू विद्यार्थीहरू एकदमै मजाले यो सुन्दर मौसममा खेलिरहेको अवस्था। 1 बजेतिरको समयमा भने निकै ठुलो आँधी हुरी चलिरहेको थियो आज, तर मौसम छिनछिनमा यसरी नै बदलिँदो रहेछ। एकैछिनमा खुलेर बादलहरू तल तल झरिसकेको अवस्था अनि नानीहरूलाई यहाँ खेल्नलाई मजा भइरहेको छ यति बेला। खुल्ला अनि शान्त अनि आनन्दको यो मौसममा। मन्जित बाबु घर हिँडेको? न्याउली रोको सुनियो? त्यो के कराएको? कोइली हो? कुकु? सरहरू यो मौसम कस्तो छ? कायदाको छैन?
यसलाई ठिकै भन्नुपर्छ, अहिले उग्रिएको छ, घाम लागेको छ।
आनन्दको छैन त? अघि 1 बजेको मौसमको बारे चर्चा गरौँ न, कस्तो थियो?
1 बजे पानी परेको थियो, पानी एक्कासी पानी आयो।
पानी मात्रै? यो रुखहरू कसरी हल्लिएको थियो? फर्केर हेर्नुहोस् त उता।
अब हावा चलेको थियो, रुखा पातहरू सबै फर्काएछ हावाले।
कालो आकाश,
मकै बालीहरू पनि अलि लडाएछ।
मडारिएको बादल अनि मान्छे तर्सिने खालको आँधी हुरीले एकैछिन मुटु झसङ्ग बनाएको थियो होइन त?
मुटु चसङ्ग झसङ्ग मात्रै होइन, दिमागै हल्लाएको थियो नि सर।